अहिले बजारमा 1 लिटर पेट्रोलको दाम 130 रुपैयाँभन्दा बढी छ। तर नेपाल आयल निगमले भने यो तेल कतिमा किन्छ होला? धेरैलाई लाग्ला 130 रुपैयाँभन्दा बढीमा बेच्ने पेट्रोल आयल निगमले पक्कै पनि 120 रुपैयाँभन्दा माथिमा किन्छ होला। अझ आयल निगम बारम्बार आफूहरू घाटामा रहेको बताइरहँदा 130मा बेच्ने पेट्रोल कतै 130मै त किन्दैन, यो पनि धेरैको अनुमान होला। तर तपाईलाई थाहा नहुन सक्छ, नेपाल आयल निगमले 130 रुपैयाँमा बेच्ने पेट्रोल करिब आधा दाम अर्थात् 69 रुपैयाँ केही पैसामा किन्छ। त्यसो भए यो बीचको रकम कहाँ जान्छ? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपालमा पेट्रोलियम पदार्थमा मनपरी मूल्य वृद्धि। 130 रुपैयाँको पेट्रोलमा 60 रुपैयाँभन्दा बढी कर। सधैँझैँ निगमले दोहोर्यायो घाटामा रहेको दाबी। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएसँगै अहिले बजारमा 1 लिटर पेट्रोलको दाम 130 रुपैयाँभन्दा बढी छ। गत सोमबार राति 12 बजेदेखि लागू हुने गरी निगमले डिजल, पेट्रोल र मट्टीतेल सहित खाना पकाउने ग्यासको मूल्यमा वृद्धि गरेको हो। डिजेल, पेट्रोल र मट्टीतेल प्रति लिटर 2 रुपियाँले बढेको छ। तर नेपाल आयल निगमले भने अझै पनि आफूलाई घाटा रहेको रटान लगाउन छाडेको छैन। मूल्य बढे पनि निगम घाटामा गइरहेको निगमको दाबी छ। यस्तोमा पेट्रोलियम पदार्थको खरिद मूल्य र बिक्री मूल्यमा कति अन्तर छ त्यसबारे बुझ्न जरुरी छ। केही महिनादेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। नेपालले इन्डियन आयल कर्पोरेसनबाट सिधै पेट्रोलियम पदार्थको खरिद गर्ने गर्छ। भारतले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको घटबढका आधारमा नेपाललाई मूल्य सूची पठाउने गर्छ अनि त्यो सूचीको आधारमा रहेर निगमले नेपाली बजारका लागि मूल्य तोक्ने गर्छ। 15-15 दिनको अन्तरालमा गरिने मूल्य समायोजनमा एकाध पटक मूल्य घटाइए पनि अरू बेला बढाइएको गुनासो सर्वसाधारणहरूको छ।
भाउ बढाइ बढाइ छ हेर्ने स्टुडेन्टहरूलाई कति गाह्रो हुन्छ हजुरहरूलाई थाहै छ। डेली एक्सपेन्सेसहरू कति बढिरहेछ, सही सही पेट्रोलको भाउ पनि बढेर एकदम मार त परिरहेछ। अब गभर्मेन्टले के गर्छ कस्तो गर्छ स्टुडेन्टहरूलाई थाहै छैन।
यो लकडाउनको बेलामा मान्छे झन् सास्ती छ, अब यो पनि झन् घटाउनु पर्ने बेलामा झन् यो बढाइ छ, अब जनताले झन् मार परेछ। अब यस सरकारकै यो गलत प्रक्रिया हो यो।
साह्रै असर पर्छ नि यसले त, अब हामीलाई मात्रै होइन, ट्रान्सपोर्टेसन सेक्टरमा सबैलाई असर पर्छ नि होइन। अब सब्सिडाइज गरिदिए त हुन्थ्यो, अब त्यत्रो कर सर असुल छन्, अब यही हो सरकारको नीति। अब हुन त अब हामीले धेरै गाली गर्न पनि मिल्दैन, कारण इन्टरनेसनल प्राइस बढायो होला।
भारतबाट 69 रुपैयाँ 55 पैसामा आएको पेट्रोलको मूल्य ढुवानी, श्रमिकको पारिश्रमिक, कर, भ्याट जोड्दा 130 रुपैयाँ पुगेको छ। अहिले पेट्रोल प्रति लिटर 130 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेल प्रति लिटर रु 113 पुगेको छ। हवाई इन्धन 86 रुपैयाँ कायम भएको छ भने एलपी ग्यासको मूल्य 25 रुपैयाँ बढेर 1450 रुपैयाँ पुगेको छ। नेपालमा पेट्रोलियम पदार्थमा लगाइएको करको दर चर्को छ। पछिल्लो पटक निगमले भारतबाट प्रति लिटर 69 रुपैयाँ 55 पैसा लागत मूल्यको पेट्रोल नेपालमा बिक्री गर्दा ढुवानी, श्रमिकको पारिश्रमिक, कर तथा भ्याट जोडेर 60 रुपैयाँ 45 पैसा थप कर लगाउँछ। यसरी नेपाली जनताले प्रति लिटर 60 रुपैयाँभन्दा बढी रुपैयाँ सरकारलाई कर भन्दै बुझाउने गर्छन्। यसरी सरकारले 69 रुपैयाँ 55 पैसामा किनेको 1 लिटर पेट्रोलमा भन्सार शुल्क 25 रुपैयाँ, पूर्वाधार कर 10 रुपैयाँ, सडक मर्मत सम्भार शुल्क 4 रुपैयाँ, मूल्य स्थितिकरण कोष 1 रुपैयाँ 10 पैसा र मूल्य अभिवृद्धि कर भन्दै 15 रुपैयाँसम्म सरकारले उपभोक्ताबाट लिन्छ। यति मात्रै कहाँ हो र, ढुवानी खर्च भन्दै 5 रुपैयाँ र डिजलको कमिसन 4.5 रुपैयाँ पनि उपभोक्ताले नै तिर्नु पर्दछ। यसरी सरकारले पेट्रोलियम पदार्थबाटै सडक मर्मत गर्ने भन्दै 1 लिटर पेट्रोलमा 4 रुपैयाँसम्म कर लिने गर्दछ। तर सडकको अवस्था कस्तो छ त्यो सबै नागरिकलाई थाहा भएकै कुरा हो। सरकारले पेट्रोलियम पदार्थबाट मात्रै वार्षिक 75 अर्बभन्दा बढी राजस्व सङ्कलन गर्दछ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यसको प्रत्यक्ष असर नागरिकको भान्सासम्म पर्ने गर्दछ। पेट्रोलियम कारोबार गर्ने एकमात्र निकाय नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको र त्यसै अनुसार भारतमा तोकिएको मूल्य बढेकाले नेपालमा पनि मूल्य उकालो लाग्ने क्रम रहेको जनाएको छ।
अझ यो मूल्यमा बेच्दा पनि निगम भने आफू घाटामा रहेको र नागरिकलाई राहत दिएको दावा गर्दछ।
निगमले नाफा खाएको छैन, हामीले लागत गरेको हो र हाम्रो नोक्सानी भन्छौँ नि हामी, नोक्सानी पनि होइन हाम्रो यो, हामीले यो नोक्सानी होइन, राहत हो, जनतालाई राहत दिएको हो। अहिले 15 दिनमा पनि 96 करोड रुपियाँ हामीले राहत दिएका छौँ। 15 दिनमा 96 करोड, करिब करिब 1 अर्ब होइन, महिनामा 2 अर्ब, वर्षमा 24 अर्ब। र के बुझ्नु पर्यो हामी सबैले पनि, के यो पदार्थ भनेको चाहिँ राहत दिने विषय हो त? हामीले त्यो पनि बुझ्न जरुरी छ होइन। त्यसो भएको हुनाले चाहिँ हामीले राहत दिने विषय त अरू अरू धेरै छन् नि, त्यसैले डिजल पेट्रोल राहत दिने विषय होइन, त्यही पनि निगमले सरकारले राहत दिइरहेको छ। महिनामा 2 अर्ब रुपियाँ, यो बढेको मूल्यमा पनि 2 अर्ब रुपियाँ हामीले राहत दिएका छौँ। त्यसैले सबै चिजको भाउ बढेको छ नि त। बुझ्नु के पर्यो भने डिजल पेट्रोल मात्रै बढ्ने होइन नि त, हाम्रो आफ्नो स्रोत पनि छैन, हाम्रो आफ्नो उत्पादन पनि छैन। त्यसो हुँदाखेरि चाहिँ हामीले अर्काबाट ल्याएको चिज चाहिँ हामीले चाहिँ जनतालाई बेचेको छौँ। र अर्को तपाईँलाई म यहाँ पनि के भन्न चाहन्छु भने यसको त प्राइभेट छैन, केही छैन, निगम एक्लै छ। हामी त्यही रक्सौलमा गएर हेर्दैौँ, त्यो जोगबनीमा गएर हेर्दैौँ, आज पनि 41 रुपियाँ प्रति लिटर तपाईँको पेट्रोलमा र 44 रुपियाँ प्रति लिटर डिजलमा हाम्रो रक्सौलमा हामी सस्तोमा छौँ नि त। यसले के देखाउँछ भन्नुहोस् त? राहत त यहाँभन्दा कति दिने?
यता सवारीको कर, चालक अनुमति पत्रको कर, प्रदेश अनुसारको अन्य सवारीका आफ्नै कर अनि त्यसमाथि महिनामा दुई पटक बढ्ने पेट्रोलियम पदार्थको करले हरेक नेपालीको ढाड सेक्ने गरेको उपभोक्ता अधिकार कर्मी बताउँछन्। उनीहरूले निगमले जनतालाई मारेर कर उठाएको, निगममा असक्षम नेतृत्वको हाबी रहेका कारण सरकारले आफ्नै नियम लागत मूल्यको 20% भन्दा बढी मुनाफा खाँदा कालोबजारी ऐन आकर्षित हुने अवस्थालाई उल्लङ्घन गरेको आरोप लगाएका छन्।
पेट्रोलियम पदार्थमा हामी उपभोक्ताहरू लुटिया छौँ। लुट्नु पनि अत्याधिक लुटाइ। अहिले मुख्य लुटाइ कसले गरिरहेछ भने सरकारले कर मार्फत लुटिया छ। अनि आयल निगमलाई नियुक्त डिलरहरूले के छ भने कमिसन मार्फत र त्यो चोरेर लुटिरहेछन् र आयल निगमले नचाहिँदो खर्च थोपरेर लुटिरहेछ। तीन पक्षले लुट्नुसँग लुटेका छन्। हेर्दाखेरि सर्र भाउ बढिरहेको देखिन्छ। कसको कारणले भाउ बढिरहेछ त भन्दाखेरि सरकारको करको कारणले, त्यो आयल निगमका ढुवानीकर्तादेखि लिएर के छ भने त्यो डिलरसम्मका चाहिँ के छ भने कमिसनको र त्यो नचाहिँदो खर्चको कारणले, उनीहरूले त्यो चोरेको कारणले, प्रश्न भाषामा अर्को चोरी अनुचित रूपले चाहिँ के छ भने चोरेको कारणले र आयल निगमको नामबाट काम चाहिँ नगर्ने, दसौँ के छ भने सयौँ कर्मचारी पाल्ने र उनीहरूलाई चाहिँ एक महिनाको हेर्नुहोस् त यस्तोमा बोनस दिएको छ। यो अहिले हेरौँ न, यो 72 महिनाको तलब चाहिँ बसी बसी खाइरहेछ, त्यत्तिकै तलब खाइरहेछ उसले चाहिँ। त्यसो हुनाले अब काम त कसले गरेको छ भन्दा काम डिलरले दिएको छ, आफू गरेको छैन। अनि तोक लाएर नियुक्ति भएको छ। त्यहाँमाथि पनि एउटा कति डरलाग्दो घटना छ त्यहाँ, अव्यवस्थाको घटना भने 5 जना चाहिँ के छ भने बोर्ड मेम्बर हुन्छन्, 7 जना बोर्ड मेम्बर हुन्छन्, 7 जनामा एकजना मन्त्रीको प्रतिनिधि हुन्छ। मन्त्रीको प्रतिनिधिको कामै के हुन्छ भन्दाखेरि त्यो सबै डिलरहरूलाई मिलाएर लिएर गएर मन्त्रीको चाहिँ के छ भने त्यो चाकडी गर्ने हुन्छ। अहिले त कस्तो मान्छे आयो त्यो नियुक्ति गरिदियो पछिल्लो मन्त्रीले त भन्दाखेरि एसएलसी पनि पास भएको छैन। के भनेको छ कानुनको त्यो क्याबिनेट निर्णय भन्दाखेरि नेपाल सरकारले नियुक्त गरेको सम्बन्धित क्षेत्रको विज्ञ भनेको छ। ए बाबा, हामीले भनिरहेको छौँ के भन्दाखेरि एसएलसी पास नगरेको मान्छे सम्बन्धित क्षेत्रको विज्ञ, पेट्रोलियम विज्ञ कसरी बन्छ? केही त्यसो त्यो भइरहेछ। त्यसो हुनाले यस्ता अनुचित काम गरेर त्यो नचाहिँदो कत्रै काम, नचाहिँदो कामको कतैबाट के छ भने पिएचडी गर्नु पर्यो भने त्यो नेपाल आयल निगममा पछि हुन्छ। नेपालमा नचाहिँदो काम कहाँ छ भन्दाखेरि नेपालमा चाहिँ के छ भने पेट्रोलियम क्षेत्रमा छ, नेपाल आयल निगमभित्र छ। त्यसो हुनाले यसको सबै भार कसले बोकिदिनु परेको छ त भन्दाखेरि हामी उपभोक्ता जो लाइन लाएर पेट्रोल थापिरहेको छौँ त्यसलाई भार, सबैको भार हामीले चाहिँ के छ भने बोकिदिरहेको छ। वास्तवमा नेपाल मात्रै भएर यो सहको हो। हामी सचेत छौँ, सक्रिय छैनौँ। सचेत पनि भएको, सक्रिय पनि भएको नागरिक भएको देश भए भए आयल निगम के छ भने अहिलेसम्म थप्पड हानेर ठिक पारिसकेका हुन्थे। यो चाहिँ कालोबजारभित्र पर्छ, कालोबजारी प्रत्येक ठाउँमा कालोबजारीभित्र पर्छ। तर यो नेपाल सरकारको पूर्ण स्वामित्ववाला भए हुनाले उसले उन्मुक्ति पाइरहेछ।
यसरी मट्टीतेल र हवाई इन्धनमा केही नाफा रहे पनि निगमले डिजल, पेट्रोल र एलपी ग्यासमा धेरै घाटा हुने गरेको तर्क गर्दै आएको छ। जबकि निगमले किन्ने पेट्रोलमा प्रति लिटर 60 रुपैयाँ 45 पैसा भन्दा बढी कर लिन्छ। त्यसमाथि ढुवानी भाडा, विक्रेताको खर्च, निगमको खर्च जोड्दा पेट्रोलको मूल्य बढ्न पुग्छ। तर यसको नियमन गर्ने सबै निकाय पनि तै चुप मै चुप छन्। यस्तोमा देशभित्र बेच्ने पेट्रोलमा सरकारको करकै कारण जनताको ढाड सेकिरहेको छ।
खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हा र सुरेन्द्र राउतका साथमा जीवन राणाभाट र पुष्कर खतिवडा, काठमाडौँ। हो, नेपाली जनतालाई 130 रुपैयाँभन्दा बढीमा बेचिरहेको पेट्रोल आयल निगमले भने करिब आधा दाम अर्थात् 69 रुपैयाँ 55 पैसामा किन्छ। यसरी 69 रुपैयाँमा खरिद गरी 130 रुपैयाँमा बेच्दा जनताले प्रति लिटर पेट्रोलमै 60 रुपैयाँ 45 पैसा कर तिर्न बाध्य छन्। तर निगम फेरि पनि आफू घाटामा रहेको रटान लगाउन छाडेको छैन। यस्तो हुनुको मुख्य कारण चाहिँ सरकारले थुपारेको नाना थरीको अचाक्ली कर हो। तथापि जनताको ढाड सेक्ने गरी परल मूल्यको दोब्बर मूल्यमा बेचिने पेट्रोलियम पदार्थ हरेक महिना कम्तीमा दुई पटक भाउ बढ्दै आएको छ र सायद यसरी नै बढिरहन्छ।